सानो ल्याएर पनि
होइन हौ, एउटा बोरा। मित्रो कस्तो देख्दैछ मित्रो? सुनखरी फुल मनपर्छ। यो फुल टिप्नु चाहिँ कस्तो लाग्यो तपाईँलाई? मजै लाग्यो कि सजिलो रहेछ कि साह्रो रहेछ?
यस्तो घारीभित्र सजिलो हुन्छ जङ्गलभित्र,
जङ्गलमा जबरजस्ती काम।
यहाँ खाल्टाभित्र।
ल है, अहिले नि हामीले भेटिसक्यौँ। जङ्गल घारी, जङ्गल घारी, यो खालको घारी, दुःखै दुःख, काँडै काँडा, पिरै पिर, पिरै पिरमा छ। बडा आउनुहोस् है, ड्याम्मै ल्याएर आउँदैछ नि बुढोले। ए त्यो भेट्दिएको नि त। ठुट ठुट ठुट। आफ्नोमा भएको चिज, अर्ग्यानिक चिजले नै बनाउनुपर्छ क्या साथीभाइ। हरेक कुरोहरू आफ्नो गाउँघरमा जे छ त्यही कुरोले बनाउने हो क्या सुन्दरीकरण। बुढोले कत्रो ल्याउँदैछ हेर्नु ल। अब ओह्रालो ओह्रालो देखाइदिउँ। एक भारी छ त बडा।
एक बारै नै भयो नि।
र साथीभाइ आम्मामा
यताबाट छैन होइन, जग्गा छ त।
कताबाट? त्यताबाट होइन, यताबाट जानुपर्छ। अघिको नाला नि अन्त, अघिको पनि त लानु पऱ्यो।
पाउन्डले लग्यो होइन,
कहाँ हो छ नि अझै त्यहाँ, एक्लैले कहाँ सक्छ, सानो छ। र साथीभाइ अहिले हो भने हामीले 3 अङ्गालो चाहिँ ल्याइसक्यो, त्यो पनि डिफ्रेन्ट डिफ्रेन्ट कलरमा होइन। र तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्दै गर्नुहोस्। अनि तपाईँहरूकोतिर पनि छ भने मलाई यसो फोटोमा सेयर गरिदिनुहोस्, म लिनु आउनेछु। र म चाहिँ भन्न चाहन्छु, हामीले किन महँगो महँगो किनेर ल्याउनु होइन, टाढो टाढोबाट महँगो महँगो चिजहरू किनेर ल्याउँछ। यसरी फुलहरू हामीले यहीँ छ त, हाम्रै जङ्गलमा छ होइन, हाम्रै घरमाथि वरिपरि छ। यो चिजहरूलाई ल्याएर रोपौँ न होइन। यही पनि जङ्गली भनेर कसैले याद गर्दैन, तर यसलाई ल्याएर रोपिसकेपछि यसले भोलि पर्सि फुलिसकेपछि कस्तो देख्छ होइन, त्यति बेला त कति मजा आउँछ है। र त्यही हो, त्यो चाहिँ म तपाईँहरूलाई देखाउँदै होइन। हामी चाहिँ अहिले अब ल्याउँदैछौँ। मेरो चाहिँ त्यही थियो कन्सेप्ट, यहाँकै लोकल चिजहरू रोप्ने भनेर है। आम्मामामा, यो फेरि हाउडे सिंहको हरघर जल, पानी नपाउने जल हो यो। अरे र भोलि पर्सि हेर्दै जानुहोस्, यसलाई सार्नु अलिक साह्रो पर्छ। सरिसकेपछि चाहिँ हतपत मर्दैन पनि, पानी पनि चाहिँदैन, मल जल केही पनि चाहिँदैन है। त्यसले गर्दा सरिसकेपछि चाहिँ यसले जितिहाल्यो। त्यहाँदेखि चाहिँ खालि यो फुलेको हेर्नु मजा आउँछ। पहेँलो एक झ्याङ दर्रो पाइने हौ, पहेँलो एक झ्याङ दर्रो पाइने, माथि रहेछ नि, डल्लै उखालेर ल्याइने, सजिलोमै रहेछ कि। खै हाम्रो अरू खोइ उताको ल्याउनु भयो? यहाँ अघि बडाले एउटा हराएको थियो, पाउनु भयो बडा?
छैन, सानो छ।
बान्ने बडाले पनि हरायो।
ऊ हेर्नु न एक बिट्टा त ऊ हो यो,
हौ त्यो
बडाले देख्दैन।
ऊ हेर्नुहोस् त पहेँलो, यो त अर्किड हो नि।
यो त छुट्याउँदा पनि हुन्छ नि, छुट्याएर
जाउँ होइन
ए हुन्छ।
खोइ, ए अँ यो सबै बोक्नुपर्छ नि अब, यस्तो दुःख गरेर उखालेको चिज। लु अरू खोइ,
म कहाँ कहाँ डुला डुला।
बडा जङ्गल
लु आहा यो फुलेकोलाई त अलग्गै बोक्नुपर्छ त हौ, घर जानुपर्छ हिँड भाइ।
घर गएको यहीँ बस्नु बिचरा, गाडी कुनै बसाउँछ।
त्यो ए परको यो डल्लै ल्याउनु भयो अङ्कल, ल जाउँ। ल त साथीभाइ अहिले भने चाहिँ हामीले सुनखरी चाहिँ भेटिसकेको छौँ होइन। अब चाहिँ लगेर रोप्ने, आफ्नो आफ्नो भारी पुऱ्याएको छौँ। बबाल क्या आजको चाहिँ टुर चाहिँ, तर दुःख चाहिँ पुरा के केले चिलेर, सिकारी कमिलाले चिलेर, पसिना खलखल, लुगा छेक्रै भिजेर यो अगाडि हिँड्ने जुन लिडर छ नि, लुथ्रुकै हुँदो रहेछ नि त लिडर चाहिँ। पानी झरीमा छर्लम छर्लम जङ्गलमा। यो पाइपमा अल्झिन्छ है।
लुकीमा गर्दा
अब चाहिँ अझै पुग्दैन मलाई हो, अझै ल्याउँछु, अझै अरू पनि पाउँछ क्या यहाँ, अरू पनि पाउँछ हो, त्यो पनि ल्याउँछु। यो पनि पहेँलै हो, उ यहाँ मेरो बारीमा भएको यो पनि पहेँलो हो। इस यो पनि पहेँलै हो। यो फुलेको, फुलिसक्यो यसले, यसलाई नउखाल्ने, त्यहीँ राख्ने यसलाई। लु हिँड ओह्रालो, सिँढी ओह्रालो। इस अहिले हामी 32 सिँढीमा, ए 85 सिँढी आइपुग्यौँ।
ए डर पनि लाग्दैन यो सेरुङ जानु।
अहिले चाहिँ हामी 85 सिँढीमा आइपुग्यौँ होइन। र अब यो ओह्रालो जाने हामी चाहिँ यो दुइटा रुखमा रोप्ने होइन। कसरी रोप्नुपर्छ अहिले देखाउँछु। उहाँ राखौँ न अहिले। अघिको उ तल एक अङ्गालो छ, यो भयो, अलिक पर राख्नुहोस् ल। हो यो एक अङ्गालो पुग्छ होला। त्यो लहरे कति ल्याउनु भयो?
ल रहेछ निकै।
ड्यामै छ है। यस्तो रुखमा राम्रो हुन्छ, बोक्रा भएको रुखमा, बोक्रा भएको रुखमा दामी हुन्छ साथीभाइ होइन। र अहिले चाहिँ हामी रोप्नेछु, रोप्नेको पनि तपाईँहरूलाई देखाउनेछु होइन। बडाले ल्यायो यो पहेँलो एक बोरा, यसलाई छुट्याएर रोप्नु पर्ने अरे बडा, यो छुट्याउँ है।
छुट्याउँदा हुन्छ। छुट्याउँदा हुन्छ।
ओह्राले त हल्लाउँदै दिएछ त है।
ल अहिले खाना खाएर आएर रोपौँ हौ, जाउँ।
है आपा।
यो चाहिँ कम्ती पाउँदो रहेछ नि।
हो यो है,
यो चाहिँ
बम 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 बम।
टुसा पनि फेर्दै रहेछ।
टुसा फेर्दो रहेछ यो। साथीभाइ फेरि एउटा पाएको छु, दामी, फेरि एउटा पाएँ मैले। वाह हेर्नुहोस् त बडा, अघिको जस्तो साह्रो रहेछ नि, तर माथि रुखमा निकालेको नि। र अहिले चाहिँ तपाईँहरूलाई यो केमा रोपिन्छ भन्दा चाहिँ यो गोबर र माटो मिक्स हुँदैछ यहाँ हाम्रो, गोबर र माटो है। अलिक पानी हालौँ होइन, ल्यात्ते पारौँ होइन।
गोबर छ मुनि। सानो ल्याएर पनि पाएन।
होइन हौ, एउटा बोरामा खनाएर कसो होला, ग्ल्याब ग्ल्याब फिटाइ।
ल्याउनुहोस् त सानो एउटा बोरा।
ल ल यो चाहिँ अब पहिला चाहिँ गोबर र माटो फिटफाट गर्नुपर्छ, त्यहाँदेखि यो दुईवटा रुखमा रोप्नुपर्छ। हेर्दै गर्नुहोस् कसरी रोप्नुपर्ने हो। हेर्नुहोस् त के दामी फुलेको, आमामा हेर त साथीभाइ हो, भोलि पर्सि यो फुलेको देख्दा त मान्छे है बबालै हुँदो रहेछ नि त यो।
खाँदैन।
तर रुखमा जरा टाँसेपछि चाहिँ यो चाहिँ निकाल्नु साह्रो पर्दो रहेछ। सुनेको थिएँ कतिजना त यस्तो निकाल्दाखेरि लडेर मरेको पनि अरे भनेर। धन्न अब हामी चाहिँ त्यस्तो भएन, जोगिएरै गर्दैछौँ अहिलेसम्म चाहिँ। यो रिस्की काम अरे नि त। र अब हाम्रो यहाँ अघिको पनि छ माथि हो, अब यो चाहिँ रोप्नु पर्यो हामीले। मित्रो कस्तो देख्दैछ मित्रो? यतिको हाइट हो, ठिकै छ है। यतिकोमा टाल्नु पऱ्यो साथीभाइ। अब यो सुपर ग्लुले टाल्ने कुरो आएन, केले टाल्नुपर्छ हेर्दै जानुहोस्, म टालेर देखाउनेछु। गोबर गनाउँदो रहेछ यो,
लु
डरलाग्दो गनाउँछ है गोबर।
आउँदो रहेछ। लु
लु मित्र यता बसौँ त। पर्ने भएको
यहाँ ए
यो माथि दिनुपर्छ।
होइन,
आहा चुटेको छैन होला नि,
यी जराइ त आइहाल्छ नि होइन।
अँ त्यतिकै हो।
यतापट्टि आउँ त मित्रो।
लु त मित्रो, साह्रो मुनि भयो, माथि माथि।
मित्रो यसलाई होइन होइन यतिकोमा ठिकै छ होइन मित्रो।
ल मित्रो,
यसलाई गोबर लगाउँ मित्रो, पक्रिउँ ल, त्यहाँ पक्रिउँ ल।
छोडिदियो छोडिदियो मित्रो।
अलिक भित्तामा बस्नुहोस् तपाईँ, त्यहाँ देख्नु पऱ्यो नि क्यामेराले।
लु
यसलाई चाहिँ अब यस्तो गर्ने हो साथीभाइ होइन। र यो नरिवल डोरीले यसको जरालाई चाहिँ यहाँ मिलाएर बान्नुपर्छ मित्रो। यस्तो गऱ्यो हो,
र यहाँ पनि, यहाँ पनि हो, त्यसलाई ल्याऊ यता बेरेर।
त्यहाँ बान्न पडेगा, थोडा रुखिए, थोडा रुखो न। अब यसलाई पहिला यहाँ टाइट गऱ्यो होइन, छोडिदिनुहोस् त। अब त्यो गोबर माटो हालौँ एक मुठी, एक मुठी गोबर माटो हालौँ त।
अहिले मान्छेले गोबरै खेलाउनु लाग्यो अब फेरि। लु कति लामो काटेको फेरि काट्नु पनि आम।
अरे खेला छ नि त गुरुजी, छोडिदिनुहोस्,
ल यहाँनिर पनि यतिमा।
छोडिदिउँ भयो।
ल भयो होइन, भयो।
अब अर्को बिउ ल्याउँ, यतापट्टि राखौँ।
एउटा फ्याँक्दै।
ऊ त्यो माथि यो त्यो होइन, उयो अर्को भेराइटीको
त्यही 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 भेराइटीको थियो नि अहिलेको, खोइ यही यही यही
उयो डिलमा
यो ऊ चाहिँ कुन चाहिँ ऊ फेका छ?
यो अहिलेको फुलेको ऊ तिमीबाट तानौँ न मित्रो,
ए ऊ माथि। ए यो
जिउ जिउ मित्रो, यहाँ राखौँ त, जरा मिलाएर राखौँ,
जरा एकदम मिलाएर।
जरा जरा अँ
लु मेरो हात चाहिँदैन नि। लु
यहाँ गोबर हालौँ। टाल्यो,
एकदम टालेर पनि फुल फुलिसक्यो ऊ।
फुल पनि फुल्यो मित्र, यहाँ ठिकै रहेछ यी। यसरी हो साथीभाइ रोप्नुपर्ने चाहिँ यसको चाहिँ सिस्टम यही हो। यहाँ दुलोमा अलिकति केही मलसल हालेर त्यो फुलिरहेकोलाई यहाँ दुलोमा स्वात्तै खानिदिउँ त मित्रो।
लु
हो यो फुलेकोलाई ऊ स्वात्तै खानिदिइहालौँ।
एउटा मात्रै
फुलेको चाहिँ
यो त डन्ठा होइन र,
हुन्छ, डन्ठै ख्वापै हालिदिनु, डन्ठै हालिदिनुहोस् न,
हालेछ, हालेछ। लु यो पनि भित्रै हालिदिन्छु।
फोस भन्नुहोस् न
लु
होला।
यो पनि भित्रै हालिदिन्छु। लु अरे बा
हो
त्यहाँ रहेछ त जग्गा।
त्यहाँ पनि हालिदिउँ एउटा।
त्यहाँ पनि हाल्नुपर्छ। अब सिँढी हाल्नु पर्यो।
को परेको?
कतिवटा भेराइटी पायौँ हामीले?
पाँचवटा
5वटा भेराइटीको रोप्दैछ है साथीभाइ।
यो थियो
डल्लै देऊ।
डल्लै डल्लै
आयो ल।
ल
पक्रिउँ है सिँढी निस्किन्छ।
लु
अब यो त माथिबाट पो रोप्दै आउला जस्तो भयो त ओह्रालो है, ठुलो रुखमा चाहिँ।
माथि उसमा खप्पा हालिदिनुहोस् न। लु
अब फेरि लामो दोरी बाँधौँ।
तानौ फेरि डोरी अर्को कति लामो?
अहिलेको भन्दा अलिकति भए त छोटो।
औ
लु अर्को ल हौ,
माथि आउन माथि। यता कर्म र अझै चाहिँ माछा बेच्ने आएछ, माछा लिनु जाँदैछ। कर्मु माछा आएछ, कस्तो रहेछ?
त्यो रातो पत्ता त होइन होला, रातो पत्ता त होइन होला।
दामी रहेछ।
त्योमा हालिदिएको नि, त्यसको रूपमा त्यो छिटो हुन्छ नि त, फेरि बाउन्ने हो नि, बाउन्ने। कहाँ अडिन्छ?
यो भित्रबाट हालिदिएको छु नि, न जहाँबाट पनि मल भेटाइहाल्छ।
भित्रबाट
फोटो लजायो।
ल त साथीभाइ, फाइनली हाम्रो आजको काम सकियो। कस्तो के भयो यसो कमेन्ट हेरिदिउँ तपाईँहरूको। यहाँ बबाल फुल फुल्ने छ र यहाँ पनि बबालै फुल फुल्ने छ। एउटा त फुली पनि सकेछ ऊ सब। ल त अहिले चाहिँ यस्तो भइसकेको छ हाम्रो, हेर्नुहोस्। आमामा, यो रुख त बिहान चिल्लो थियो त, अहिले त के हो फुलै फुल सुनखरी पो भएछ त। फुलेछ पनि यहाँ त, आहा फुलेछ ऊ, सुनखरी फुलेछ। ल साथीभाइ, कस्तो के लाग्यो आइडिया? नरिवल दोरी 1 किलो, गोबर र जङ्गलमा सुनखरी खोजेर ल्याउने र यसरी रुखमा मजाले बाँध्ने, टालिदिने, बबल फुल्छ पछि, तपाईँहरूलाई मजा आउँछ हेर्दाखेरि। र कस्तो के लाग्यो यो आइडिया कमेन्ट गर्नुहोस् होला। ल आजको पानी झरेको काम यस्तै थियो। हस् राखेँ ल, बाई बाई, फेरि भेटौँला भोलि पर्सि।
Bye bye.
Bye bye.